Hey guys, welcome back to my YouTube channel. It's me your Jogo sir. So म चाहिँ एकदम आरामै छु। I hope you पनि एकदम आरामै हुनुहुन्छ। प्लस हाम्रो अनुपम चाहिँ एकदम डान्सिङ गरिरहेको छ होइन। अनुपम is dancing हो अनुपम। अनि खै गाइजहरूलाई गुड मर्निङ नमस्ते भन्नु न त नि।
गुड मर्निङ, नमस्ते।
How are you?
How are you?
How are you भन्दा how are you भन्छ।
I'm fine.
How are you भन्दा I am fine भन्नु न। अनि सो गाइजहरू, आज चाहिँ म साथीहरू तपाईँहरूको लागि भनेर स्पेसल भिडियो होइन, न्यू डे न्यू भ्लग चाहिँ साथीहरू मैले चाहिँ मर्निङ टाइमबाट भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। अहिले मेबी कति बजिसक्यो होला भन्दाखेरि 7:30 बजिसक्यो होला नि अनुपम?
के?
गेस गर्न सक्छौ कति बज्यो? अनि सो गाइजहरू, आज चाहिँ हाम्रो अनुपम चाहिँ एकदम अघि बिहानै टिकी लाएर आएको छ है दोकानमा, अब बोजूले लगाइदिनु भएछ होइन। अनि सो हाम्रो अनुपम चाहिँ बिहानै अब दुध लिएर आउँदा उसको अब खाने बिस्कुटहरू लिएर आउँदाखेरि त्यही टिका लाएर चिटिक्क भएर आएको छ। अनि सो गाइजहरू, म चाहिँ अब देख्न सक्नुहुन्छ है। सो तपाईँहरूलाई थाहा छ नि त साथीहरू, हिजोको मेरो भिडियो चाहिँ लगभग मैले साथीहरू अब होइन हामीले दाउरा कटिङ गरेर साथीहरू गाडीमा ल्याएको हो कि होइन अनुपम? अनि गाडीमा पनि ल्याएको हाम्रो अनुपम त गाडीमा मजा आयो गाडी आउँदा। अनि सो दर्पण लाग्यो, एट डेन्जर छ।
दर्पण लाग्यो।
अनि सो गाइजहरू, आजको हाम्रो काम चाहिँ अब के थियो भन्दाखेरि जस मैले हिजोको साथीहरू त्यो थोरै दाउरा लिएको अनि प्लस हाम्रो पहिलाको वेब सिरियल लगाएको थिएँ होइन, हेरेर इन्जोय लिनुभयो होला। अनि के कस्तो लाग्यो साथीहरू सबैजनाले फिडब्याक दिन नबिर्सिनु होला। आमामा खै तिम्रो सिक्स प्याक देखाउ त। अहिलेको उम्रिँदैको 3 पाती खै यता यता। आमामामामा खै उचाल न त अलिक बढी बनिन्छ कि।
ल।
यो हेर्नु न गाइजहरू, अहिले खुट्टा किल्चेला नि। ल वान डाउन डाउन बिस्तारो डाउन झार नि बिस्तारो वान आ फेरि माथि लैजाऊ। आयो अनुपमले लास्टै हँसाउँछ, त्यति गर्दै बढी बढेको। आमामामा खै देखाउ त। एन्ड सो गाइस है, त्यसपछि चाहिँ साथीहरू हिजो हामीले यो दाउरा थुपारेको थियौँ त, तपाईँहरूलाई मैले थोरै देखाएको हिजो। अनि सो म चाहिँ हिजो एकदम धेरै टायर्डनेस थियो साथीहरू, किनभने हामीले अलरेडी हिजो चाहिँ साथीहरू दुई लट मात्र ओसारेको थियौँ। अनि जस्ट दिउँसो जाने भनेको थियो, बबाल गरी पानी आयो साथीहरू, एकदम ठुलो पानी आएको थियो है अनुपम। अनि सो अब पानी परेपछि चाहिँ साथीहरू हामी गयौँ। अनि सो गाडी पनि 3 बजे आएको थियो, अनि गाडीमा लोड लाएर साथीहरू हामी आएको थियौँ। अनि यहाँ चाहिँ एकदम थुपारौँ। अनि सो साथीहरू अहिले चाहिँ अब ठुल्ठुलो टुनहरू थियो नि त साथीहरू, यत्रो यत्रो बबाल बबाल साथीहरू, यो सबै सखुवाको थियो नि त सुकेकोहरू। अनि सो एकदम यो चाहिँ थोरै थोरै लाने साथीहरू निकै रहेछ क्या साथीहरू, एकदम धेरै निकै रहेछ। अनि यसलाई चाहिँ आज चाहिँ साथीहरू मैले एकदम है चिर्दैछु बिहान
उठाउनु पनि सक्नुहुँदैन हौ।
एकदम चिर्दैछु। अनि यति साथीहरू लगभग चिरिसक्यो। अब चिरिसकेर साथीहरू स्कुल गइन्जेलसम्म यति चिरिसक्छु होला। अनि प्लस हामीले यहाँनिर अस्ति साथीहरू बाँसको राखेको थियौँ नि त थाक बनाएर, त्यहीँ थाक बनाएर राख्नेछु। अनि सो आजको काम चाहिँ लगभग साथीहरू बिहानको चाहिँ मेरो यस्तै हुन्छ। अब स्कुल जाने समयसम्म म कतिखेरसम्म चाहिँ सक्छु साथीहरू, सक्छु सक्दिनँ र अनि जेस एनी how सक्नु चाहिँ पर्ने छ, किनभने साथीहरू यहाँ पुरानो पुरानो ठुटा मुढाहरू पनि छ साथीहरू, पोहोर सिरिजको ल्याएको, त्यो काँचो हुँदा चिर्न सकेन नि त। अनि अहिले त एकदम धेरै सुकिरहेछ, अलिक सजिलो हुन्छ कि भन्ने कुरो हो। Let's see हेरौँ। अनि सो गाइजहरू, अनुपम, अनि यहाँ बाबाले यस्तो चिर्दै गरेको दाउरा भिडियो गरिदिने कि नगरिदिने? गरिदेऊ न। ओके। खै अनुपमको सिक्स प्याकले नि आज त। गाइजहरू, जस हाम्रो अनुपमको कतिजना बिग फ्यान हुनुहुन्छ यस्तो सिक्स प्याकको, खै देखाउ त। यो तिम्रो उमेरै होइन नि त यतिखेर बनिने।
आफै आफै बनेको।
आफै बनेको? नेचुरल हो। आम्मामा। अनि के भन्नु त गाइजहरूलाई? अनि यसो भन न, how to manage six pack, कसरी यो म्यानेज गर्ने, सिक्स प्याक कसरी म्यानेज गर्ने भनिदेऊ न त केही ट्रिक गाइजहरूलाई।
के?
अनि यो बनाएर चाहिँ के गर्छौ भन न त।
बनाएर?
अँ।
हामी हामी
अँ। ल यहाँ सपोज यो तिम्रो एकदम ठुलो सिक्स प्याक बढी छ भने के गर्छौ त अनि?
म गोल खेल्छु।
अँ। गोल खेल्नकै लागि मनपर्छ र? छोरो उयोबाट उताबाट म यस्तो बुडुङ बुडुङ चिर्दै गरेको हुन्छु, उयोबाट जाउ त।
नयाँ।
छोडा न हौ, काले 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 मिलेर खाउँ भाले। खोइ यस्तो उचाल्दै थिइस् त। ए लु उयो गरेर गर न, मैले अन गरिरहेको छु छोरी, जाउ त लु हल्लाइ गर राम्ररी। से गोल गर।
नाच गर।
से।
नाच गर।
यो सखुवाको दाउरा चाहिँ साथीहरू लास्टै चाम्रो क्या, होइन अनुपम?
हो।
लास्टै चाम्रो हुने भन्ने क्या। यस्तो दामी गरी हुन्छ गाइजहरू।
ल घाम लागिसक्यो।
घाम लागिसक्यो। अब यसलाई म एक तालमा चिर्छु, ओके?
ओके।
किन भन न, स्कुल गइन्जेलसम्म नि
किन घामले मलाई ठिकै छ।
एनी how चिरिसक भन्ने हुन्छ क्या, ओके? आम्मा गाइज, यस्तो हो क्या अनुभव। 1 2 3 4 5। मेरो उमेर होइन नि त यो, होइन?
तपाईँको उमेर हो।
हो हो र।
तपाईँ पहिला जिम जानुभएको होइन? हामीले
म जिम भनेको मैले जिम कहिले गरिनँ नि छोरो।
अनि कसरी बढी भयो?
यसरी काम गर्दा जिम गर्नलाई नि बडी बनाउनलाई नै जिम जानु पर्दैन क्या। यसरी दाउरा चिर्ने हो, फरुवाले माटो खन्ने हो, होइन? मजाले हुन्छ आफै,
भयो।
होइन? त्यसलाई पनि यसरी चिरिन्छ नि, यो चिरिँदा हाम्रो यो मसलहरू हुन्छ नि, स्ट्रङ हुन्छ क्या, मसल मासुहरू नि एकदम दह्रो हुन्छ।
भयो। घामले घामले भेट्यो, घामले भेट्यो।
अँ भन न, अँ भन न। अनि सो यता देख त, यहाँ 1 2 देख्यो, 3 यसरी सक्छ, 4 यता। ओके गाइजहरू, let's see. And so guys, अहिले चाहिँ म ठ्याक्कै है साथीहरू स्कुल टु दमक यहाँ आइपुगेको छु। किनभने साथीहरू मैले चाहिँ होइन मेरो एकदम जस व्यक्तिगत कामले गर्दाखेरि साथीहरू म चाहिँ अब स्कुल टिफिन टाइममै हिँड्नु परेको थियो। अनि सो अहिले चाहिँ साथीहरू म दमक आइपुगेको छु। अनि दमक पनि साथीहरू आएर मेरो ब्याङ्कमा काम थियो, अनि ब्याङ्कबाट काम सकेर डाइरेक्ट म चाहिँ साथीहरू बाइकमा तेल लाउन आएको थिएँ। तेल लगाइसकेर साथीहरू तपाईँहरूलाई थाहा छ नि अहिलेको है एकदम भाइरल चटपटे साथीहरू हाम्रो गोर्खा डिपार्टमेन्ट अगाडिको ठ्याक्कै यसमा चाहिँ साथीहरू चिकन चटपटे एकदम भाइरल छ नि त। सो अनि त्यस 4 महिनादेखि नै एकदम भाइरल थियो। अनि सो मलाई चाहिँ यहाँदेखि पहिल्यैदेखि आउन चाहिँ मन लागेको थियो साथीहरू, तर लोकेसनको कन्फ्युज भएको थियो। अनि सो अस्ति म पनि आउन खोजेको थिएँ, यहाँ आएर साथीहरू म रिटर्न भएको थिएँ। फाइनली आज चाहिँ एकदम आउन सक्सेस भएको छु। अब म यहाँको साथीहरू दाइसँग कुराकानी गर्नेछु। अनि है यहाँको कति आइटममा चाहिँ चटपटे बनिँदैछ भन्दाखेरि म दाइबाट नै प्रत्यक्ष रूपमा कुराकानी गर्नेछु। अनि जस चटपटे लभरहरू चाहिँ साथीहरू आउन सक्नुहुन्छ दमक, यदि दमक आउँदै हुनुहुन्छ भने तपाईँहरू साथीहरू एनी how यो ठाउँमा चाहिँ आउनु होला। गोर्खा डिपार्टमेन्ट अगाडिको ठ्याक्कै साथीहरू यहाँ मोबाइल पसल छ साथीहरू, यो साइड पनि मोबाइल पसल, यो साइड पनि ठ्याक्कै यो बिचमा तपाईँहरू इन्जोय गर्न सक्नुहुन्छ साथीहरू, चटपटे लभर। नमस्कार दाइ, हजुरको परिचय दिनुहोस् न।
हजुर नमस्कार, मेरो नाम भीम पौडेल हो, म दमक 8।
दमक 8 भनेपछि यो जस तपाईँहरूको यो अहिले चलिराखेको एकदम भाइरल चटपटे छ है, जुन यो भिडियो हेरिरहनु हुने दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ त?
हजुर, अब आइदिनु भयो, अब यो के अरे चिकन चटपटे चाखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि आइदिनु होला भन्न चाहन्छु।
प्लस जस यो भिडियो हेरिरहनु हुने साथीहरू होइन, यदि दमक आउनु भएको छ भने चाहिँ तपाईँहरू पनि भिजिट गरिदिनु होला होइन दाइको यता पसलमा।
हजुर हजुर
जस अहिलेको एकदम जस आफ्नो सिपलाई प्रदर्शन गर्नु भनेको राम्रो कुरो होइन, होइन दाइ?
हजुर हजुर,
ल तपाईँको यो भिडियो म भरे युट्युबमा लगाइदिउँ त दाइ, मेरो जङ्ग सर छ है, युट्युबमा गएर तपाईँहरूले जङ्ग सर सर्च गरेर हेर्न सक्नुहुन्छ है।
हुन्छ सर।
अनि तपाईँहरूको कहिलेदेखि सुरु गर्नुभएको थियो दाइ?
यो 4 महिना भयो।
4 महिना भयो है।
हजुर,
भनेपछि कति आइटममा तपाईँहरू चटपटे बनाउँदै हुनुहुन्छ?
हामीहरू यस्तै 6-7 आइटम छ होला।
6-7 आइटम? बाफ्रे बाप। भनेपछि तपाईँहरूको यो पसलबाट के के सर्भिस पनि छ, यसो डेलिभरीहरूको पनि छ
डेलिभरीको सुविधा छ।
सुविधा? कस्तो कस्तो ठाउँमा, कस्तो कस्तो ठाउँमा?
हजुर, यही हाम्रो यो दमकभरिको लागि हो।
ए दमकभरिको लागि। ए भनेपछि 6-7 आइटम भनेपछि एउटा आइटम भइगयो है।
हजुर
विशेष गरी यो तपाईँहरूको पसललाई यो अहिले चिकन चटपटे भनेर ज्यादा चिनिन्छ होइन,
हजुर, त्यसैमा फेमस छ।
फेमस। जस आज आउन सफल भएँ म पनि।
हजुर
लोकेसन अस्ति पनि हेरेँ कि, अनि ठ्याक्कै गोर्खा डिपार्टमेन्ट अगाडि भनौँ, अनि यसो हेरेँ यो पसल बिचमा रहेछ, यो मोबाइल पसलको बिचमा सानो।
हजुर,
अनि यसो हेरेको आज चाहिँ साइज जुरेछ।
आफ्नो ठाउँ छ यताउता राखेर
जे दैनिकीमा निकै बिक्छन् है।
हुन्छ, 4-5 हजारको बिक्री हुन्छ।
अब अहिलेको समयमा भनेको एकदम प्रतिस्पर्धा नै छ नि है चटपटेहरूको पनि।
हजुर हजुर,
भनेपछि तपाईँहरूका नर्मल चटपटे पनि बनिन्छ?
नर्मल पनि बनिन्छ।
ए नर्मलको चाहिँ कस्तो राख्नु भएको छ प्राइस?
नर्मलको 50, चिकन चटपटे 100, चिप्सको 90, अरू स्टिक 90।
ए ए चिप्सबाट पनि छ।
हजुर, यो हाल्यो निम्बु यता छ।
यहाँ चाहिँ आइटमहरू सबै बक्समा है, एकदम व्यवस्थित तरिका।
हजुर,
त्यो चाहिँ के हो?
यो यसो मसलाहरू, यो पेस्टहरू
ए
एक ठाउँको लागि होइन,
हजुर,
यो हाल्नु कि नहाल्नु?
लगाइदिनुहोस् ल, पुग्छ होला। टाढो 10 मिनट।
बाटोले गर्दाखेरि, बाटो खनेकोले गर्दाखेरि अनि मान्छेहरू अब हिँड्नलाई असुविधा छ नि त, अनि अब म अलिक गाह्रो गाह्रो आउनु भएको छ।
हजुर हजुर। अहिले यो बाटो चाहिँ अलिकति निर्माण गरेकोले अलिकति यसलाई पनि नि असर चाहिँ असरै पारेको रहेछन्। तर पनि अब खानेहरूलाई के को रोक्ने होइन, त्यो पनि चटपटे जस्तो कुरो।
यसमा चाहिँ यो सबै घोलियो।
हजुर।
अब यसमा भुजा अब पछाडि यसरी घोलिन्छ, अनि त्यस पछाडि अब चिकन हालिन्छ यसमा।
ए
अब यो भयो,
हजुर,
यसरी हाल्छ चिकन,
यो चाहिँ चिकन।
यो चिकन
ल
यो
भनेपछि हाम्रो चिकन चटपटे रेडी भयो एकदम।
रेडी भयो।
अब प्याकिङको बाँकी होइन।
प्याकिङको व्यवस्था अब।
हाम्रो प्याकिङ भइसकेको है। एन्ड सो गाइजहरू, मैले चाहिँ अब होइन चटपटेवाला दाइसँग पनि एकदम कुराकानी गरिसकेँ। अनि प्लस साथीहरू मैले चाहिँ चटपटे पनि लिएर गइसकेँ। अनि सो साथीहरू अहिले चाहिँ म यो गोर्खा डिपार्टमेन्ट अगाडिमा छु। अनि जस यहाँ चाहिँ साथीहरू एकदम बाटो पनि बनिरहेको छ। अनि त्यही भएर साथीहरू अलिकति बाटोहरू चाहिँ अप्ठ्यारो अप्ठ्यारो छ, तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ, इन्जोय लिन सक्नुहुन्छ साथीहरू। अब म चाहिँ डाइरेक्ट घर लाग्नुपर्ने छ। फाइनली गाइजहरू हामी चाहिँ अब चिकन चटपटे लिएर साथीहरू अब टेस्ट गर्दैछौँ। आजको यसको टेस्ट र फ्लेभर कस्तो छ।
तपाईँको हो
चिकन चटपटे त चिकन चटपटे मिठो लाग्यो है।
चिकन
चिकनको पिस खै बिग छ है।
यसो गरेर खाऊ न, खाँदाखेरि पनि।
कस्तो छ चिकन भेट्यो? कस्तो लाग्यो चिकन टेस्ट? बबाल छ।
बब्बा।
गाइजहरू यहाँ अनुपमले चाहिँ माछा हेर्ने, ल झन्डै त्यताबाट छिरो, यता आऊ, यहाँ बसेर, यहाँ बस तिमी। ओके,
उड्छु।
डर लाग्यो? ओ ल है हेर्नु है गाइजहरू माछा कतिको आउँछ है।
यहाँ कति धेरै माछा लिनु न छिटो।
आमै ल बाफ रे बाफ, तिमी लाऊ त म हेरिदिन्छु।
ल
त्यसरी नछर न।
कसरी हो त? यहाँ राख्नु।
बाफ रे बाफ गाइजहरू कति धेरै माछा आएको हेर्नु न। झर्छ है छोरा, अब डर। खै यता ल्याउ, म लगाइदिन्छु।
माछा थुप्रै आएछ हौ।
हेर मात्र, यहाँ लु तिमी समाउ,
म हेर्छु कसरी समाउनु।
समाउ भनेको यो झोला समाउनु माछा। आमामामामामामा ल
यहाँ ल्याउनु न, उता हाल्छु,
त्यता होइन छोरा, यहाँ एकै ठाउँ लाउनु, एकै ठाउँ राम्रो आउँछ। यता आउन, एकै ठाउँ मात्र राम्रो देखिन्छ।
उता राम्रो।
यहाँ लाउनु, त्यहाँ होइन। ए तिमी पनि एकै ठाउँ लाउन अनि पो झुप्प आउँछ त। हाम्रो अनुपमले चाहिँ चारा लगाइदिँदैछ।
ए यहाँबाट
अँ झ्याप्पै लाउ न।
सबै
अँ बाफ रे बाप बाप बाप।
कतिवटा माछा देखिएको।
अँ मान्छे आउने बित्तिकै आउँदो रहेछ यहाँ नि। खै कति लाग्यो? लाउ त, खै यता ल,
म यता आउँछु, यता आउनु।
त्यता पनि आउँछ। ए गोल्डन कलरको फिस, ऊ गोल्डन कलर पनि छ, देख्यौ? हो है गाइजहरू हेर्नु त गोल्डन कलर। औ how big fees.
खोइ
यो चाहिँ लास्ट बिग छ है साथीहरू, यो ठुलो छ यो चाहिँ।
खोइ
आम्मामामामामामा यहाँ हेर्नु न, के हो के यो त माछै हो।
सबभन्दा ठुलो छ।
अँ
खोइ
ऊ उता हेर न, ओ आम्मामामा झन् पोकै छ त्यहाँ।
खोइ आउँछ त्यहाँ
झर्छ भन्ने पनि पिरोलो छ हौ केटाकेटीलाई। ल भयो ल, प्लास्टिक बोका।
कति अलिकति ऊ कत्रो देखियो,
अँ अब अलिक ठुलो भएपछि आउने ल, हेर्नु ल, हेर्नु न साथीहरू कुदेको। आम्मामामामा ल खै यता छोडेको,
थोरै मात्रै देखियो।
बाफ रे बाफ।
यता त एक झोला छ।
ल अँ जाउँ छोरो, लु ढिलो भयो। आऊ है, कस्तो लाग्यो माछा?
राम्रो
राम्रो लाग्यो? बोलाउ न त नि।
आउँदैन,
आउँदैन हो र?
मकर त आउँदैन।
हो र? हाम्रो अनुपम चाहिँ साथीहरू आज माछा हेर्नु जाउँ न भन्दै थियो कि, अनि त्यही भएर साथीहरूलाई ल्याएको। अनि जस खानेकुरा दिँदा चाहिँ साथीहरू एकदम मौरी जत्तिकै गोला भएर आउँदो रहेछ।
गोला?
गोला मौरी देखाएको छौ, मौरीको गोला बारुलाहरू यत्तिकै आउँछ नि, हो त्यस्तै भएर नि।
मह।
अँ।